हेलो साथीहरू, सेवा, it's me कल्पना चामलिङ र आज पनि म हजुरहरूको सामने अर्को छोटो भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ के को बारेमा बनाउँदैछु हेर्नुहोला, स्टे ट्युन। आज चाहिँ साथीहरू म हेर्नुहोस् न सपिङ गर्नलाई भित्ताउतर्फ जाँदैछु। बसमा सरर हावा खाँदै, मौसम पनि कस्तो राम्रो भइरहेको थियो। मैले चाहिँ सपिङ गर्न हेल्पको लागि नाना बोलाएको थिएँ। अनि यता हाम्रो सेस्याङ छोरो लिएर आउनु भएको रहेछ, उहाँ चाहिँ मस्त सुतिरहनु भएको थियो। उठेपछि यता गाइने दाइले मिठो गीत गाइरहनु भएको थियो, सो थोरै सहयोग गऱ्यौँ। त्यसपछि छोराले जुस खान्छु भनेर हामी चाहिँ जुस किन्न गयौँ, फ्रुटी। अनि उहाँ हेर्नुहोस् न फ्रुटी पाएपछि कस्तो खुसी हुँदै हिँड्नु हुँदै थियो क्या। अनि हेर्नुहोस् न साथीहरू, मैले त सपिङ गरेको ठाउँमा भिडियो लिने कस्तो अड लाग्यो कि, त्यही भएर मैले भिडियो लिइनँ। मैले चाहिँ के के सपिङ गरेँ भनेर देखाउनु गइरहेको छु। यो चाहिँ बेबी बोक्नको लागि ब्ल्याङ्केट, मलाई कस्तो मन परेको, क्युट लागेको कि साथीहरू। अनि यो चाहिँ थाङ्ना सेटै आउँदो रहेछ बेबी ऱ्यापिङको लागि। अनि यो चाहिँ बेबी मम्मीको लागि बटमवाला वान पिस, यसमा डोरी पनि छ। मलाई चाहिँ यो पनि एकदमै धेरै राम्रो लागेको, कम्फर्टेबल हुन्छ जस्तो लाग्यो। अनि यो चाहिँ दाउरा सुरुवाल भोटो सेट, टोपी पनि आउँदो रहेछ। यो पनि कस्तो राम्रो क्युट, हेर्नु न यस्तो टोपी लाएर म कस्तो खुसी भइरहेको थिएँ क्या। अनि यो चाहिँ म बेबी बोय हुनुभयो भने यो लगाइदिन्छु, मेरो भान्जा हुनुभयो भने भनेर किनेको थिएँ भने, यो चाहिँ बेबी गर्ल हुनुभयो भने लगाइदिन्छु भनेर किनेको थिएँ। हेर्नुहोस् न यो कस्तो क्युट कि। मलाई चाहिँ आजको मेरो सपिङमा सबैभन्दा धेरै मन परेको चाहिँ यो सेट हो कि साथीहरू। हेर्नुहोस् न कस्तो कपडा पनि सफ्ट, कस्तो कम्फर्टेबल टाइपको। अनि मेरो चाहिँ भान्जी हुनुभयो भने यो कपडा लगाइदिन्छु भनेर मैले चाहिँ लिएको थिएँ साथीहरू। आज चाहिँ मैले जम्मा यति सपिङ गरेको थिएँ। अनि मैले चाहिँ अब सपिङ गरेको सामानहरू सबै धुनुपर्ने हुन्छ। सो साथीहरू, म चाहिँ अब कपडा धुनतर्फ लागेँ है। अब गएर मैले बाल्टी थापेर मजाले कपडाहरू सबै भिजाएँ। त्यसपछि सरफ पनि लाउनु पर्ने हुन्छ। सरफ लाएर एकछिन भिज्न दिएँ, ढडिन दिएँ। त्यसपछि भने त्यसलाई मजाले धोएँ। यदि हजुरहरूको घरमा पनि न्यु बोर्न हुनेवाला छ भने चाहिँ अगाडि नै हजुरहरूले यसरी नै कपडा किनेर धोएर सफा बनाएर राख्नुपर्ने हुन्छ साथीहरू, किनभने बेबीको अब स्किनहरू एकदमै सेन्सिटिभ हुन्छ नि त, सो इन्फेक्सन हुन्छ भनेर चाहिँ अगाडि नै हामीले यसरी रेडी गर्नुपर्छ। अनि म चाहिँ अनावश्यक खर्च गरिनँ साथीहरू, हस्पिटल ब्याग किनेर जे जति आवश्यक हो त्यति मात्र किनेँ। अब भने साथीहरू, मैले कपडा पनि धोएर रेडी भइसक्यो। अब चाहिँ कपडा सुकाउँदैछु। हेर्नुहोस् न कस्तो एक्साइटेड थिएँ क्या म चाहिँ, भान्जा हुनुहुन्छ कि भान्जी हुनुहुन्छ हेर्नलाई। अनि अब कहिले यसरी घरमा सानो सानो कपडा नसुकाएको, यसरी सुकाउँदा त हेर्नुहोस् न कस्तो क्युट क्युट के कस्तो लागेको कि मलाई त छुट्टै तरिकाको फिलिङ्स क्या। अनि अब हावाले उडाउँछ भनेर मैले मजाले चिम्टीले पनि चेपिदिएँ। आजको मैले गरेको सपिङ चाहिँ बेबीको लागि यति थियो साथीहरू। अनि यसरी छोटो छोटो सानो सानो क्युट क्युट लुगाहरू सुकाउँदाखेरि चाहिँ कस्तो अर्कै फिल भइरहेको थियो क्या मलाई। अनि म चाहिँ अब कपडाहरू पनि धोएर सकेँ, सबै काम सकेँ साथीहरू। सो म चाहिँ अब एकदमै गर्मी थियो, मजाले कपाल बाँधेर बसेँ। आजको मेरो चाहिँ भिडियो यस्तै हो साथीहरू। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. Bye bye साथीहरू।